भोक बिनाको खाना, चरित्र बिनाको सुन्दरता र सम्मान बिनाको प्रेमको कुनै अर्थ हुँदैन। पसिना र आँसु कहिले झुट हुन सक्दैन, किनकि दुःख नभई पसिना झर्दैन अनि पीडा नभई आँसु। कसैले सम्झेन भनेर गुनासो नगर्नुहोस्। यदि जिन्दगीमा दुःख नभएको भए मान्छेले भगवानलाई पनि बिर्सने थिए। दुनियाँले नराम्रो सोच्यो भनेर कहिले दुखी नहुनु, किनकि जुन रुखमा फल लाग्छ त्यही रुखमा मान्छेले ढुङ्गा हान्ने गर्छ। मूर्खलाई जवाफ नदिनुहोस्, बुद्धिमानीलाई अस्वीकार नगर्नुहोस्, राम्रोलाई नछोड्नुहोस्, नराम्रोलाई स्वीकार नगर्नुहोस्। गलत सम्झिनेहरूलाई प्रतिक्रिया शब्दले होइन कर्मले दिनु, किनकि शब्दले भन्दा कर्मको ध्वनि कैयौँ गुणा ठुलो हुन्छ। जस्तो सुकै भन्नुहोस्, तर परिवारको सदस्यहरूसँग चिच्याउने र अपरिचितहरूसँग राम्रो कुरा गर्ने मान्छे कहिले नबन्नुहोस्। सम्झेर मात्रै सम्बन्ध निभाउनु, किनकि शिरमा हात राख्ने सबैले आशीर्वाद दिँदैन। संसारको सबैभन्दा बहुमूल्य गहना भनेको हाम्रो परिश्रम हो अनि जीवनको सबैभन्दा राम्रो साथी हाम्रो आत्मविश्वास। अस्तित्व सबैको आफ्नै हुन्छ। सूर्यको अगाडि बत्तीको अर्थ नहोला, तर अन्धकारको अगाडि धेरै नै हुन्छ। कमाउन नसके पनि जतन गर्न सिक्नुहोस्, चाहे त्यो धन होस् या सम्बन्ध। साँचो सम्बन्ध भनेको त्यो व्यक्ति हुनु हो जसले तपाईँको विगतलाई स्वीकार गर्छ, तपाईँको वर्तमानलाई समर्थन गर्छ, तपाईँलाई माया गर्छ र तपाईँको भविष्यलाई प्रोत्साहित गर्दछ। कुनै कुनै सम्बन्ध यसरी टुट्ने रहेछन् जहाँ एउटाले हदभन्दा बढी माया गर्दछ, त्यही माया अर्कोको लागि बोझ बन्न पुग्ने रहेछ। रिसको बेला मौन रहनु र समस्याको बेला मुस्कुराइरहनु नै सबैभन्दा ठुलो शक्ति हो। डुब्यो भने पानीलाई दोष दिन्छ, लड्यो भने ढुङ्गालाई दोष दिन्छ। मान्छेको बानी पनि बडो अचम्मको छ। जीवनमा केही गर्न नसके भाग्यलाई दोष दिन्छ। केवल देखिनेको लागि मात्र राम्रो होइन, राम्रो बन्नु छ भने मनदेखि बन्नुहोस्, किनकि भगवानले बाहिर आवरणलाई होइन भित्री गुणलाई मूल्याङ्कन गर्दछ।